होइन कि यो पुराना दलका नेताहरूले अझै पनि कति लुट्न चाहिरहेछन् के भने के यिनीहरूले बिर्से क्या कि 30 गते त्यस्तो लहटी लहटी तिमीहरूको सत्ता ढलाएको। अब तिमीहरू फेरि आयो भने तिमीहरूलाई छोड्नेवाला छैनन् के अहिलेकाले।
हेलो मेरे दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना संसार फाइन हुनुहुन्छ होला। म पनि एकदम संसार फाइन छु। यो फाइनल्ली आरसिबी चाहिँ प्लेअफमा पुगेछ के अरे नि लोइटाडा एकताका पन्जाब पनि त मास्टर पोइन्ट टेबलमा थियो नि यार। हिजोको गेम त आरसिबीले त गोप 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 हान्थ्यो त पन्जाबलाई त गाँठे। आरसिबी चाहिँ फाइनली प्लेअफमा त्यो पुग्यो, तर आज चाहिँ एसआरएच र सिएसके को म्याच चाहिँ सिएसकेले जित्यो भने चाहिँ सिएसके को चान्स हुन्छ, तर आज सिएसके हार्यो भने चाहिँ एलिमिनेट हुन्छ। मुम्बई एलएसजीसँग चाहिँ गएर बस्छ है त गाइस। Let's see. अनि यसो भ्लग गराउनको लागि यहाँ पङ्खा बन्द गरेको, पसिना पसिना आएर ल्याङ भएको छु यार। मजाको हावा त आएको छ, तर घाम पनि फेरि कडक लाग्छ है। मास्टर त ए मेरा बा कति फोहोरो छ। मैले दुधमा यस्तो चिज हालेको छैन जुन चाहिँ एकदम मजाले तैरेछ क्या, देखाउँछ है त। 1 2 3 के होला कमेन्ट गरिदिनु। एकदम मजाको राम्रो क्वालिटी पनि देखेछ होला होइन। योमा त राम्रो देख्यो होला कि यतातिरको राम्रो देख्यो। ए यता पनि त रहेछ के अरे सिट, ए यता पनि त रहेछ, ए यता पनि रहेछ, ए भगवा, ए अझ भएन नि, यहाँ पनि रहेछ चाहिँ। ऊ my God, घिउ है त गाइस, घिउ घिउ। यो के को यो लौका दुध र भात खाना चाहिँ एकदम मजा आउँछ है गाइस मलाई चाहिँ।
म यहाँ आइसकेँ होइन आफ्नो काममा चाहिँ। होइन कि यो पुराना दलका नेताहरूले अझै पनि कति लुट्न चाहिरहेछन् के भने के यिनीहरूले बिर्से क्या कि 30 गते त्यस्तो लहटी लहटी तिमीहरूको सत्ता ढलाएको। अब तिमीहरू फेरि आयो भने तिमीहरूलाई छोड्नेवाला छैनन् के अहिलेकाले। फेरि प्रचण्डले के भनिरहेछ भने एमालेसँग वार्ता चलिरहेछ। त्यही बेला पहिला संसदमा एमाले ए केपी ओलीले यो भन्थ्यो त्यो भनेको यो यस्तो गफ हान्न त केपी ओलीसँग सिके हुन्छ भन्ने प्रचण्डले आज चाहिँ गएर के भनिरहेछ भने एमालेसँग चाहिँ हाम्रो एकता हुन्छ। ए भगवान्, दुई चिउरे त त्यो दुई चिउरे रहेछ कि अरू हर्कभन्दा त आफ्नो पार्टीमा एक थोरो त छन् नि होइन, एकसाथ त छन् नि होइन आफ्नो पार्टीसँग, कसैसँग नमिले पनि। प्रचण्डे कस्तो मान्छे हो कि यार, अस्तिसम्म केपी ओली जस्तो गफ हान्ने कोही छैन, आनाप सनाप यताउति के के भनिरहेको थियो होइन केपी ओलीलाई छड्के हानेर। अहिले चाहिँ आफै एमालेसँग हाम्रो एकता हुन्छ है। अरे ए भगवान्, कति लुट्छस् यार गाँठे, कति लुट्छस्, कति कति डर रहेछ कि यिनीहरूलाई हामी एक्सपोज हुन्छौँ भन्ने, कति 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 डर रहेछ कि यिनीहरूलाई, कति यिनीहरूले कति विदेशीको पैसा खाएर रहेछन् भन्ने त यसबाट थाहा पाइन्छ नि यार। अझै पनि हामी बुढो भई हामीले छोडिदिउँ, राम्रोसँग रिटायर भयो के लैटाडा, राम्रोसँग रिटायर भयो, राम्रोसँग रिटायर भयो। अब रिटायर हुने बेला अझै पनि सत्ता लड्छु भनेर हुन्छ र? सरकारी काम त उसलाई के भन्छ अरे कति वर्ष रिटायर हुन्छ, तिमीहरू त त्योभन्दा पनि डबल भइसक्यो होला यार। त्यो के सेन्स लगाएर त रिटायर भयो यार, राम्रोसँग रिटायर भयो, सम्मान पाएर त रिटायर भयो। अब बुढो अब हस्पिटलको बेडमा सुत्ने बेलामा नै अझ कुर्सीमा बस्छु भनेर हुन्छ र? लैटाडा।
अब 4:30 भइसक्यो होइन। यहाँ चाहिँ म ई फुटबल खेल्दैछु मोबाइलमा चाहिँ, आफ्नो मोबाइलमा त सपोर्ट गर्दैन। यी ब्राजिलले 12 गोल, पोर्चुगलले 4 गोल हानेको छैन कि। यो चाहिँ रेगुलरमा खेलेको, त्यस्तो फेरि नुब बनाएर नुबमा पनि खेलेको होइन, रेगुलरमा खेलेको। 30 मिनटको खेलेको, अरू त हुन्छ 6-7 मिनटको पनि गराउन मिल्ने रहेछ, तर मैले 30 मिनटको गराएर खेलेको छु कि। 15 मिनटपछि हाफ टाइम हुन्छ, अनि 15 मिनटपछि चाहिँ फुल टाइम हुन्छ क्या होइन। अनि के हो र यार, संसदमा त हरिफ रमाइलो गरेछ नि त हर्कको पार्टीले त, पुरा प्याम्पलेट लिएर गएर नभएको जात्रा के अरे कोही नभएको जात्रा हाँडी गाउँमा हो कि के भन्छ नि, सेम त्यस्तै के नेपालमा। अनि त्यस्तै हाँडी फेरि नि के गर्नु गाइज, के गर्नु। अब प्रचण्डले उता बोलाउनु थाल्यो एकता एकता भनेर, पहिला तिनीहरूलाई गाली गरेको, अहिले एकता एकता। त्यो रमाइलो छ, आइपिएल बिर्सिराखन् केटाहरूले अहिले राजनीतिले गर्दा, मजा आउँछ।
भर्खर आएको अनि आएर सिधै कपडा पनि नफेलिकन खोलिकन फेरिकन चाहिँ यहाँ बत्ती बाल लाग्यो कि हल्की भोक लाग्यो, बिस्कुट लिएर आएको छु, त्यही भएर छिटो छिटो बाल्छु र नि गएर खान पर्ला भनेको छु। कति तातो छ यार मास्तिर, औडा आगोमा कोइलाको छेउमा बसे जस्तै फिल भएको छ कि, तातो छ तातो।
बत्ती चाहिँ बालियो। अनि आज चाहिँ सिएसके को म्याच रहेछ होइन। अब आज सिएसके को र एसआरएचको छ, सिएसकेले जित्यो भने चाहिँ चान्स छ, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ आज दानवहरूको टिम छैन, त्यही भएर खास 1% पनि लागेन हौ मलाई, 1% पनि लागेन क्या। हो किन मैले यो नेगेटिभ लाउनको लागि पनि होइन, बनाउँदै लाउनको लागि एसआरएचलाई सपोर्ट गरौँ भन्नलाई होइन फेरि, तर आज मलाई 1% पनि लागेन कि आज सिएसकेले जित्छ भन्ने।
त्यही भएर let's see, आज चाहिँ सायद धोनी पनि खेल्छन् जस्तो लाग्छ है मलाई, किनभने चाहिँ अब लास्ट भयो आज चेन्नईमा, अनि त्यसपछि चाहिँ जिटीसँग त अहमदाबादमा छ। त्यही भएर आज सायद Dhoni will play I think. चाहिँ घर आएर बत्ती बालिदियो। अनि यहाँ चाहिँ मालकिस्ट छ, अनि यहाँ चाहिँ तारक मेहता लेट छ त गाइज।
स्कूल में लगाना है।
यहाँ चोप्ने कसले खानु भएन यस्तो चोपेर चोपेर खानु त मिठै हुन्छ है।
हाँ, तुम्हारा एडमिशन करना है, जाओगी ना? रोना नहीं है बिल्कुल।
काहे का इतने मजाक कर रहे हो?
मैं मजाक कर रहा हूँ माधवी? ये मजाक तुम कर रही हो।
तारक मेहता विथ नास्ता।
अरे स्कूल कब की छूट गई है, सुनो अभी तक घर पे नहीं आई है, मुझे टेंशन हो रहा है।
आप कुछ ज्यादा ही टेंशन लेते हो, ऐसा नहीं लगता आपको?
चेन्नई र एसआरएचको म्याच चलिरहेको छ, यहाँ हेरिरहेको छु। अब टिभी त छैन, वेबसाइटबाट हेरेको। मलाई छ यति ढिलो चलेको नि यार। गुगलमा चौका गएको देखाइसकेको छ, यसमा बल्ल चौका गइरहेको। 3 ओभर जति ढिलो छ कि मैले हेरेको, त्यही भएर पहिला गुगलमा हेरेको छु के हान्छ, त्यसपछि हाइलाइट हेरिरहेको छु मैले, हाइलाइट। फेरि यो आइपिएल देखाउने फेरि बिसिसिआईले उत्तिखेर स्ट्राइक हानिदिन्छ कि, त्यही भएर यहीँबाट। त्यही त अब उर्विल पटेल त आएको रहेछन्, लखनऊलाई त हराइ भाने थिए दिउँसोको म्याचमा। Let's see, यो हेरौँ है त चौका हान्छन् कि। 31 1 विकेट 2.3मा।
लेकिन यहाँ अभी पहले बल्लेबाजी करते हुए संजू सैमसन का विकेट गंवा दिया है।
Today also no Dhoni. प्याटे आएर रहेछ यार, प्याटेको बलिङ हो सुरुमै यो खेल्ने फुल टच डट बल खेल्नु।
सामने पैट्रिक कमिंस, 3 और गेंदे एसआरएच के कैप्टन के पास। ये गेंद यॉर्कर,
ऑस्ट्रेलियन होगा तू अपने घर पे, इंडिया में तो तू नौकर है नौकर। दुईटा छक्का हानिदियो त यार। देखाए बिसिसिआईले हानिदिनु होला कि उर्विल पटेल 3 बलमा 12 1 बल डट खेलेको। अब ईशान मालिङ्गा आयो। सी
गेंदें खेली उस पर 3 सिंगल आए हैं,
ओके डट।
हल्के हाथों से खेला।
गाइज अहिले चाहिँ 144 4 विकेट 16 ओभरमा। ब्रेभिस र दुबेको चाहिँ राम्रो साझेदारी। के यसपालि जित्छ त एसआरएचले फाइनल र चेन्नईसँग? ल दोस्तो, अब चाहिँ भ्लग पनि जहिले पनि ल दोस्तो हुन्छ, अब चाहिँ गाइज भ्लग एन्ड गरौँ होइन। यति गर्मी छ नि गाइज, यति गर्मी छ नि, पसिना भन्ने चाहिँ अब आउने कुरै लिँदैन क्या, नाम पनि लिँदैन क्या, पसिना आछ आछ आछ। ब्याग ब्याग कति आएको र पसिना पनि कति हो र गर्मी पनि भने के। अब भिडियो पनि एन्ड गरिदिउँ। चेन्नईले चाहिँ 180को टार्गेट दियो, यानि कि हैदराबादलाई 181को रन चाहिँ हान्न पर्ने रहेछ। अनि पिच चाहिँ सोलर पिच रहेछ क्या, बोलरको लागि चाहिँ राम्रो, तर फेरि पेस फालो भने चाहिँ ब्याट्सम्यानले धुन्छ। अब स्लोवर फालो according to the pitch भने चाहिँ बल्ल बोलरको लागि चाहिँ आजको बेस्ट हुन्छ। गाइज अब let's see कसले जित्छ कसले हार्छ, त्यो अब गेम हेरेपछि थाहा हुन्छ या भोलि बिहान थाहा हुन्छ। मेबी सी नेक्स्ट भ्लग। भोलि बिहान किनभने चाहिँ म सुत्दिन्छु नि त।